जनता र स्थानीय तहबीचको सहकार्य विकास र समृद्धिका लागि अपरिहार्य। भिन्न समुदायको आवाज। कार्यक्रम ताजा सवाल। नमस्कार, रेडियो कार्यक्रम ताजा सवालमा हार्दिक स्वागत छ। रेडियो कार्यक्रम ताजा सवाल स्थानीय तह नागरिक बीचको पारस्परिक सम्बन्ध विस्तार गर्ने, सामाजिक विकास, पूर्वाधार विकास तथा जनजीविकासँग जोडिएका सवालमा सरोकारवालाहरूको भूमिका खोज्ने र सचेतना जगाउने उद्देश्यले तयार पारिएको हो। यो कार्यक्रम रेडियो कृष्णसार एफएम 94 मेगाहर्जबाट यसै समयमा सुन्न र रेडियो कृष्णसार एफएमको फेसबुक पेजबाट हेर्न पनि सक्नुहुन्छ। कार्यक्रममा आज हामीले गुणस्तरीय शिक्षाका विषयमा रहेर चर्चा गर्नेछौँ। आज हामीसँग यस विषयमा कुरा गर्नका लागि हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिका शिक्षा, युवा तथा खेलकुद महाशाखा प्रमुख गोर्खा बहादुर थापा र मंगल प्रसाद नमुना माध्यमिक विद्यालय नेपालगञ्जका एकाडेमिक इन्चार्ज तथा विज्ञान शिक्षक सन्ध्या गुप्ता। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
देश विकासको आधार नै गुणस्तरीय शिक्षा हो। कुनै मुलुक समृद्ध छ भन्नुको तात्पर्य त्यो मुलुक शिक्षाको क्षेत्रमा अब्बल छ भन्ने बुझिन्छ। सो मुलुकलाई चाहिने हर प्रकारका जनशक्ति प्रचुर मात्रामा रहेछ भन्न सकिन्छ। देशले शिक्षा क्षेत्रमा उल्लेख्य मात्रामा लगानी गरेको ठहर छ। राज्यले तय गरेको नीतिले नै नागरिकलाई गुणस्तरीय शिक्षा दिई सक्षम बनाउन मद्दत गर्दछ। आज हामी यो महत्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। सुरुमा म जान चाहन्छु नेपालगञ्ज उपमहानगरपालिका शिक्षा, युवा तथा खेलकुद महाशाखा प्रमुख गोर्खा बहादुर थापासँग। गुणस्तरीय शिक्षाको सवालमा आज हामीले कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला चाहिँ यसको अवस्था कस्तो छ पछिल्लो समयमा?
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै यसलाई आफ्नो मुलुक अनुसार र आफ्नो ठाउँ अनुसार यसलाई परिभाषित गर्न सकिन्छ। जस्तै भन्ने भने व्यक्तिले आफ्नो जीवनलाई भावी दिनहरूमा गुणस्तरीय बनाउन देशलाई आवश्यकता अनुसार उसले आफ्नो क्षमता उपयोग गर्न सक्ने खालको व्यक्ति तयार गर्नु खास गुणस्तरीय शिक्षाको रूपमा लिइन्छ। अब नेपालगञ्ज उपमहानगरपालिकामा हेर्ने भने हामीले गुणस्तरीय शिक्षाको लागि विद्यालयका भौतिक अवस्थालाई सुदृढ बनाउने तिर लागेका छौँ भने अर्कोतिर विद्यालयका जुन प्रारम्भिक कक्षाहरू छन्, तल्ला कक्षाहरू, कक्षा बाल विकास कक्षा 1 देखि 3 सम्मलाई बढी केन्द्रित गरेर तिनीहरूमा सुधार गर्नुपर्छ भन्ने लागेका छौँ भने जुन संस्थाका विद्यालयहरूले पनि तल्लो तहमा नै केन्द्रित गरेर उनीहरूलाई बालबालिकाहरूको शिक्षालाई सुदृढ बनाउन प्रयास गरिरहेका छन्। त्यसैले अब हामी बच्चाहरूको प्रारम्भिक शिक्षालाई राम्रो बनाएर भावी दिनहरूमा उनीहरूले माथिल्लो तहमा पनि राम्रोसित आफूलाई विकास गर्न सक्ने खालको तरिकाले आफूलाई तयार गर्ने हिसाबले कक्षा 11, 12, कक्षा 9, 10 हरूमा विद्यालयहरूमा त्यो किसिमको लागेको र सबै किसिमका विषयहरूको पढाइ हुन्छ। प्राविधिकमा पनि उत्तिकै लागिन्छ भने अरू सैद्धान्तिक शिक्षाहरूमा पनि त्यही किसिमले अगाडि बढाएको हामीले यो नेपालगञ्ज उपमहानगरपालिका त्यसमा तल्लीन भएको छ अहिले।
हुन्छ। मंगल प्रसाद नमुना माध्यमिक विद्यालय नेपालगञ्जका एकाडेमिक इन्चार्ज तथा विज्ञान शिक्षक सन्ध्या गुप्ता पनि हामीसँग हुनुहुन्छ। विद्यालयको जुन अवस्था कस्तो हुनुपर्छ यो गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि?
सर्वप्रथम त धन्यवाद म्याम, मलाई यहाँ आमन्त्रित गर्नुभयो त्यसको लागि। गुणस्तरीय शिक्षाको सन्दर्भमा गुणस्तरीय शिक्षा एकमात्र एकजना अथवा एउटा मात्र फ्याक्टर एक्टिभ भएर हुँदैन। हामी भन्छौँ एउटा ट्रायङ्गल भन्दाखेरि जुन एउटा त्रिभुज भन्छ, त्यो त्रिभुज भन्दा तीनवटा आर्म्सहरू, तीनवटा रेखाहरूको पूर्णता पायो भने, कर्नर्सहरू जोडियो भने मात्र एउटा त्रिभुज बन्दछ। त्यसै गरी यदि गुणस्तरीय शिक्षा बालबालिकाले पाउने हो भने र प्रत्येक अभिभावकले, प्रत्येक शिक्षकले होइन र विद्यार्थी स्वयंलाई पनि यदि गुणस्तरीय शिक्षाको खाँचो छ भने त्यो ट्रायङ्गल मिट हुनपर्छ। म भन्छु अभिभावक, शिक्षक र विद्यार्थी। र त्यो ट्रायङ्गल मिट हुनको लागि जुन हाम्रो पाठ्यक्रम छ, सिलेबस छ, त्यो सिलेबस अनुसारको पढाइ भयो भएन, शिक्षकले पढाउनु भयो भएन, बच्चाले पायो पाएन भनेर अभिभावकले अलिकति एक्टिभनेस देखाउनु भयो भने गुणस्तरीय शिक्षा पाइन्छ। हाम्रो रेस्पेक्टेड सरले भने चाहिँ जुन प्रकारले भौतिक पूर्वाधारहरू अथवा भौतिक संरचनाहरूको परिपूर्ति गर्ने, त्यस पछाडि विद्यालयमा सम्पूर्ण क्रियाकलापहरू भयो भएन भनेर अनुगमन गर्ने जुन उहाँहरूको एउटा भनौँ न रेस्पोन्सिबिलिटी छ, उहाँहरूले त्यो अनुसार गरिदिनु भयो र यो तीनवटै अभिभावक, शिक्षक र विद्यार्थी स्वयं एक्टिभ भयो भने गुणस्तरीय शिक्षा कसैको हातबाट फुस्किँदैन म्याम।
तपाईँ पनि लामो समयदेखि नेपालगञ्जमा रहेर अध्यापन गराइरहनु भएको छ होइन, विद्यार्थीहरूसँग नजिक हुनुहुन्छ, त्यसै गरी एउटा नेतृत्वदायी भूमिकामा रहेर पनि काम गरिरहनु भएको छ।
हजुर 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 हजुर
यसरी काम गरिरहँदा के पाउनु भएको छ, वास्तविक चुनौतीहरू चाहिँ के के रहेछन् यो गुणस्तरीय शिक्षाका?
हजुर म्याम, एकदमै राम्रो प्रश्न दिनुभयो म्याम। मेरो मनमा धेरै यो प्रश्न चाहिँ जहिले पनि एउटा घुमिरहन्छ। म पनि अब 2073 सालको म आएको म्याम, त्यस पछाडि मात्रै म यहाँ चाहिँ सरकारी पेसामा अथवा यसरी चाहिँ टिचिङ लाइनमा आबद्ध भएँ। योभन्दा अगाडि म चाहिँ दाङ गोराईको दिपेन्द्र प्रहरी विद्यालयमा लामो समयसँग त्यहाँ पनि म टिचिङ गरेँ, एज अ कोअर्डिनेटर पनि थिएँ त्यहाँ। यहाँ आइसकेपछि अलिकति मैले डिफ्रेन्स के भेटाएँ भनेपछि बोर्डिङ स्कुल भर्सेस सरकारी स्कुलमा गुणस्तरीय शिक्षाको डिफ्रेन्सेस सबैभन्दा ठुलो यो छ। हामी गुणस्तरीय शिक्षाको सन्दर्भमा यदि बोर्डिङ स्कुललाई अझै पनि हामी आफ्नो बालबालिकाहरूलाई, हामी स्वयंले नै आफ्नो बालबालिकाहरूलाई सरकारी स्कुलमा भन्दा बोर्डिङ स्कुलमा प्रिफरेन्स दिन्छौँ। अवश्य पनि त्यो गुणस्तरीयता कहाँ बढ्दो छ, कहाँ घट्दो छ भन्ने हामी कम्पेरिजन गरेर नै दिएको हुन्छौँ। गुणस्तरीय शिक्षाको सन्दर्भमा हेर्ने भने सबैभन्दा अब विद्यालय, सरकारी विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा गुणस्तरीय शिक्षा अलिकति मैले कम भएको देख्छु म्याम, म स्वयंले पनि कम भएको देख्छु। त्यसको डिफ्रेन्ट फ्याक्टर्सहरू छ। सर्वप्रथम त सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाहरू ग्रासरुट लेभलको हुन्छ, उनीहरूलाई ह्यान्ड टु माउथ नै अलिकति गाह्रो भइराखेको हुन्छ। अभिभावकहरूको त्यति चासो, म सबैलाई भन्दैन, धेरै यस्तो गार्जेनहरू हुनुहुन्छ सामुदायिक विद्यालयमा पढेर नै बच्चाहरू धेरै राम्रो माथि पुगिसक्नु भएको छ, तर अप टु 90% गार्जियनहरूमा त्यो अलिकति रेस्पोन्सिबिलिटी हुँदैन, रेस्पोन्सिबल अलिकति कम देखेको मान्छु। जस्तै हामी पनि कुनै पनि प्रकारको अभिभावक भेला गर्छौँ, हाम्रो मङ्गल माविमै लगभग लगभग 2500 विद्यार्थी छ। यदि हामी अभिभावक भेला गऱ्यौँ, पत्र काट्यौँ भने म्याक्सिमम् 20% है उहाँहरूको उपस्थिति हुन्छ। गुणस्तरीय शिक्षा पाउनु छ भने हामी एज अ अभिभावक धेरै अपडेट हुनैपर्छ। हामी के गर्छौँ, बच्चाको इक्जाम भयो, प्रथम त्रैमासिक भयो, अनि त्यस पछाडि अर्धवार्षिक भयो, वार्षिक भयो, जब सर्टिफिकेट पाउनु पर्ने हुन्छ बच्चाले, त्यो दिन मात्रै हामी बच्चालाई अथवा विद्यालयलाई फोन गर्ने अथवा जाने गर्छौँ। अनि त्यस पछाडि एउटा सर्टिफिकेट, एउटा कागजको टुक्रा हेर्छौँ, मेरो बच्चा कुन ऱ्याङ्कमा छ भनेर। त्यो बच्चाको ऱ्याङ्क बढाउनको लागि प्रत्येक महिनामा, प्रत्येक हप्तामा एज अ गार्जियन हामी के गर्नुपर्छ? किन भनेको यो क्वालिटी इम्प्रुभमेन्ट भन्ने कुरा एक्कासी हुँदैन, एउटा इक्जाम दिएर हुँदैन, प्रत्येक दिन बच्चाको इक्जाम हुनपर्छ। त्यो इक्जाम लिने हामी गार्जेनले पनि लिन सक्नुहुन्छ, मेरो बच्चाले आज के पढ्यो, पढेन, पढाइ भयो भएन, अथवा विद्यालयमा के कस्ता कमी कमजोरीहरू छ, कुन शिक्षकले कुन तरिकाले मेरो बालबालिकालाई, उहाँहरूलाई त 10 देखि 4 तपाईँले आफ्नो बालबालिकालाई हस्तान्तरण नै गर्नुहुन्छ भने बच्चा हो, यदि 16 वर्षसम्म बच्चालाई हामीले हेरेनौँ भने पछि हामी भन्छौँ नि म्याम मेरो बच्चाले मलाई हेर्दैन। जब हामीले 16, 17, 18 वर्षसम्म बालबालिकालाई टाइम दिँदैनौँ नि, त्यस पछाडि 18 वर्षभन्दा पछाडि बालबालिकाले हामीलाई नै टाइम दिँदैनन्।
यस्ता कुराहरूलाई चाहिँ अभिभावकहरूले मध्यनजर गरेर काम गर्नु पर्यो।
एकदमै एकदमै।
अब म जान चाहन्छु नेपालगञ्ज उपमहानगरपालिकाका शिक्षा युवा तथा खेलकुद महाशाखा प्रमुख गोर्खा बहादुर थापासँग। यो गुणस्तरीय शिक्षाको सवालमा सामुदायिक विद्यालय र निजी विद्यालय, संस्थागत र निजी दुईतर्फको जुन गुणस्तरीय शिक्षाको तुलना गर्दाखेरि अब सन्ध्या गौतमजीले जस्तो सन्ध्या गुप्ताजीले जसरी तुलना गर्नुभयो आफूले अध्यापन गराएको एउटा अनुभवलाई सँगालेर होइन, त्यसै तपाईँ पनि विभिन्न विद्यालयहरूमा अनुगमनका क्रममा पुग्नु भएको छ होइन, सल्लाह सुझावहरू पनि दिँदै आउनुभएको छ, तालिम सहजीकरणहरू पनि गर्दै आउनुभएको छ। यसका आधारमा भन्नुपर्दाखेरि खास कहाँनिर ग्याप देखिन्छ यो गुणस्तरीय शिक्षाको?
मैले सुरुमै पनि भने गुणस्तरीय शिक्षा अब कस्तोलाई भन्ने होइन, अब गुणस्तर शिक्षाले गुणस्तर व्यक्ति उत्पादन गर्ने हो खास होइन, यो समाजको लागि योग्य व्यक्ति उत्पादन गर्ने हो, समाजलाई काम लाग्ने व्यक्ति उत्पादन गर्ने हो र जसले आफ्नो पारिवारिक जीवन पनि राम्रो बनाओस् र आफ्नो समुदाय पनि राम्रो बनाओस् र देशको लागि पनि योग्य व्यक्ति बनोस्, त्यो हो होइन। त्यसरी हेर्दाखेरि अब संस्थागत विद्यालय र सामुदायिक विद्यालय तुलना गर्नुभन्दा पनि मेरो विचारमा त दुईटै विद्यालयले बालबालिकाहरूलाई शिक्षा दिने हो, होइन? उसले भावी जीवनको लागि तयार गर्ने हो विद्यालयको काम। त्यसरी हेर्दाखेरि संस्थागत विद्यालयहरूमा अङ्ग्रेजी माध्यमबाट हुन्छ, होइन? उनी अङ्ग्रेजी जान्ने हुन्छन्। हाम्रो अहिलेको समाजमा के देखियो भन्दाखेरि अब जसले अङ्ग्रेजी बोल्न जान्दछ त्यो एकदम उत्कृष्ट व्यक्ति, होइन? त्यो उत्कृष्ट विद्यालय र त्यो नै एकदम राम्रो पढाइ भन्ने बुझाइले अहिले फरक भएको हो। नत्र भन्ने भने सामुदायिक विद्यालयले पनि समुदायमा पढेका बालबालिका पनि उनीहरूको ब्याकग्राउन्ड हेर्ने भने अथवा पारिवारिक हिसाबले हेर्ने भने परिवारको कस्तो अवस्था छ र ऊ व्यक्तिको समुदायसँग कस्तो घुलमिल छ त्यो आधारमा पनि उसको तयार हुन्छ। त्यसैले सामुदायिक विद्यालयमा पढ्ने बालबालिका पनि गुणस्तरीय शिक्षा पाएका छन् र संस्थागत विद्यालयमा पढ्ने बालबालिकाहरू पनि गुणस्तरीय शिक्षा पाएका छन्। त्यो चाहिँ उनीहरूको आफ्नो पारिवारिक वातावरणले, उनीहरूको साथीहरूसँगको सङ्गतले, उनीहरूलाई दिएको शिक्षाले। अब सामुदायिक विद्यालय पनि सबै एउटै खालका हुँदैनन् र संस्थागत विद्यालय पनि सबै एउटै खालका हुँदैनन्, होइन?
अब नेपालगञ्ज उपमहानगरपालिकाको अवस्थाको कुरा गरौँ, होइन?
हजुर।
तपाईँ महाशाखा प्रमुख भएरै काम गरिराख्नु भएको छ, कस्तो छ यहाँ जनशक्ति व्यवस्थापनको अवस्था, होइन? पाठ्यक्रमको प्रयोग कार्यान्वयनको अवस्था लगायतका कुराहरू चाहिँ कस्तो छ?
नेपालगञ्ज उपमहानगरपालिका हेर्ने भने जनशक्तिलाई हामीले प्रारम्भिक कक्षा अथवा 1 देखि 3 हेर्ने अथवा 1 देखि 5 हेर्ने भने हामीलाई पुग्दो मात्रामा जनशक्ति छ र त्यो किसिमका शिक्षकहरू एकदम दक्ष हुनुहुन्छ र सबै कक्षामा पर्याप्त मात्रामा पुग्दो छ। तर अझ विद्यार्थी सङ्ख्या अलिकति कम छ, किनकि तल्लो कक्षामा प्रायःजसो अभिभावकहरू के चाहना हुँदो रहेछ भन्दाखेरि बेस तयार गर्नको लागि तल्लो कक्षा चाहिँ संस्थागत विद्यालयमा पढाउने र अनि माथिल्लो कक्षाहरू सामुदायिक विद्यालयमा पढाउने त्यस्तो किसिमको अभिभावकहरू पनि धेरै छन् है। त्यो हिसाबले
त्यसको कारण अहिले सामुदायिक विद्यालयमा चाहिँ उच्च कक्षाहरूमा चाहिँ सङ्ख्या बढ्दो छ।
हजुर, 6 देखि 10 सम्म 11 12 को कक्ष विद्यालय हेर्ने भने अथवा विद्यार्थी सङ्ख्या हेर्ने भने तिनीहरूमा सामुदायिक विद्यालयमा बढी छ र शिक्षक सङ्ख्या फेरि अपुग छ। भएकै मेन पावरले धानी नधानी र केही अझ त माध्यमिक तहमा त जुन राज्यले निःशुल्क गर्नुपर्ने हो तर त्यो निःशुल्क गर्न सकिएको छैन है। 1 देखि 8 सम्म त निःशुल्कै छ र मेन पावर केही मात्रामा छ, तर 9 देखि जुन 12 सम्मको माध्यमिक तह हो त्यसमा हामीलाई मेन पावर पर्याप्त मात्रामा छैन र तैपनि केही मात्रामा अभिभावकहरूको शुल्क लिएर नयाँ निजी स्रोतबाट निजी शिक्षकहरूले पढाइरहनु भएको छ र पाठ्यक्रमको कार्यान्वयनको अवस्था चाहिँ सन्तोषजनक नै मान्नुपर्छ।
निजी स्रोतबाट।
अहिलेको अवस्थालाई हेर्ने भने हामीले जुन मेन पावर दिएका छौँ त्यो मेन पावर र अहिलेको भौतिक सुविधाको हिसाबले जुन अघि म्यामले भन्नुभयो त्यसमा अभिभावकको पनि संलग्नता चाहिन्छ। त्यसैले अब अलिकति सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाहरूका अभिभावकहरूले त्यति शिक्षामा त्यति चासो दिने अवस्था नभएको हुनाले अलिकति माथिल्लो तह कमजोर भएको मानिन्छ। तर पनि पाठ्यक्रम कार्यान्वयनको अवस्था राम्रो छ र अहिले त हामीले के गरेका छौँ भन्दाखेरि नेपालगञ्ज उपमहानगरपालिकाको जानकारी दिनको लागि स्थानीय पाठ्यक्रम तयार गरेका छौँ, जुन यो सही सतह 2080 देखि लागू भएको छ र त्यसले बालबालिकाहरूलाई।
स्थानीय पाठ्यक्रममा पहिलाको पाठ्यक्रम भन्दा के फरक छ?
हजुर, पहिलाको पाठ्यक्रमले अब राष्ट्रिय स्तरकै जानकारी दिन्छ, राष्ट्रिय स्तरकै विषयवस्तुहरूलाई समावेश गर्छ र विद्यार्थीहरूलाई राष्ट्रिय रूपमा नै तयार गर्ने काम गर्छ भने यो स्थानीय पाठ्यक्रमले नेपालगञ्ज उपमहानगरपालिकाको बारेमा सम्पूर्ण जानकारी दिन्छ। यहाँको परिचयका कुराहरू हुन्, यहाँको राजनीतिक कुराहरू हुन्, यहाँका आर्थिक कुराहरू हुन्, यहाँको पर्यटकीय क्षेत्र हो, जस ऊ नेपालगञ्जको लागि एकदम दक्ष व्यक्तिको रूपमा हुन्छ। यदि ऊ 8 कक्षासम्म जुन हामीले स्थानीय पाठ्यक्रम गरेका छौँ, 8 कक्षा पास गरुन्जेलसम्म ऊ नेपालगञ्जको बारेमा सम्पूर्ण जानकारी राख्ने खालको एउटा व्यक्ति तयार हुन्छ। स्थानीय पाठ्यक्रमबाट।
हुन्छ, म अब मङ्गल प्रसाद नमुना माध्यमिक विद्यालय नेपालगञ्जका एकाडेमिक इन्चार्ज तथा विज्ञान शिक्षक सन्ध्या गुप्तातर्फ जान चाहन्छु। अहिले यो विद्यालयमा बिचमै पढाइ छाड्ने दर पनि देखिन्छ।
हजुर म्याम।
अब कतै धेरै देखिन्छ, कतै थोरै देखिन्छ, तर विद्यालयको अवस्था अनुसार चाहिँ कहीँ न कहीँ यो चाहिँ समस्या, साझा समस्याका रूपमा यो रहिरहेको छ। तपाईँले के देख्नुहुन्छ, यो बिचैमा विद्यालय छाड्ने समस्या उत्पन्न हुनुको कारणहरू चाहिँ के के हुन् जस्तो लाग्छ?
म्याम, सबैभन्दा के छ भने ड्रप आउटको कुरालाई हेर्ने हो भने 1 देखि 5 सम्म, 6 देखि 8 सम्म, 9 देखि 12 सम्म तीनवटा हाम्रो जुन रेन्ज छ बालबालिकाहरूको पढाउने, त्यसमा चाहिँ साना साना बालबालिकाहरू त अब मैले एक्ज्याक्टली भन्छु जे हो सो, जस्तै हामी 1 देखि 5 अथवा 1 देखि 8 सम्म नेपाल सरकारले चाहिने सम्पूर्ण कुराहरू चाहिँ भनौँ न निशुल्क राख्नुभएको छ। त्यहाँ खाजाको व्यवस्था पनि दिनुभएको छ सरकारले, होइन? हाम्रो बालबालिकाहरूले दैनिक खाजा पनि पाउने गर्दछन्। त्यसै गरी बुक्स वगेरा सबै चाहिँ फ्री हुन्छ। अब यो ड्रप आउट हुने कुरा के छ भनेपछि म्याम, नाम लेख्दाखेरि अब भर्ना अभियानमा नाम लेख्दाखेरि बालबालिकाको सङ्ख्या लगभग लगभग एउटा कक्षामा 95 पुगेको हुन्छ। जब बच्चा क्लास एटेन्ड गर्नुपर्ने हुन्छ 55 60 55 60 को रेन्जमा हुन्छ। जब परीक्षा दिनुपर्ने हुन्छ त्यस पछाडि त्यो चाहिँ 40-45 मा झर्ने क्रम मैले देखेको छु। यसको मुख्य कारण भनेको त एउटा यहाँको मैले हेरेको त के छ, नाम चाहिँ सामुदायिक विद्यालयमा लेखाइहालौँ अनि पढ्नको लागि चाहिँ अर्कै ठाउँ पढाउँदा पनि होइन, अब अथवा अरू कुनै संस्थागत विद्यालयमा पढाउँदाखेरि पनि हामीसँग डबल बेनिफिट, पहिलो कारण यो सन्दर्भ, यो चाहिँ नेपालगञ्जको सन्दर्भ मैले हेरेको। दोस्रो चाहिँ आर्थिक गरिबी नै हो म्याम। के हुन्छ भने बालबालिकाहरूले नाम लेखाउने ठिक छ, अब बाई फोर्स अथवा स्थानीय सरकार अथवा विभिन्न सङ्घ संस्थाहरूले आजभोलि एक्टिभली काम गरिराख्नु भएको छ। जुन जस्तै मैले एउटा इक्जाम्पल दिएँ एसडिएफ, सेभ the children, जुन हाम्रो स्कुलमा पनि एकदमै एक्टिभली काम गरिराख्नु भएको छ उहाँ संस्थाका मेम्बर्सहरूले। अब उहाँहरूले खोज्नुहुन्छ टोल टोलमा को बालबालिका पढेको छ छैन, क्लास एटेन्ड गरेको छ छैन। सो उहाँहरूको फोर्स अथवा उहाँहरूको एट्र्याक्सन जुन छ, छात्रवृत्तिहरू दिनुहुन्छ वार्षिक रूपमा 12,000 10,000 के के दिइराख्नु भएको छ, ब्याग्सहरू फ्री गरिराख्नु भएको छ। त्यसको चामनेसले गर्दा उहाँहरूले ल्याएर इभन एडमिसन गराइदिनुहुन्छ बच्चाहरूलाई, फ्यासिलिटी बच्चा पाउँछ। फेरि त्यही हुन्छ ल्यान्डिङ उनीहरूको, अब कहीँ होटलमा काम गर्नुपर्ने छ, खेतमा काम गर्नुपर्ने छ, मम्मी बाबालाई सघाउनु पर्ने छ। मैले त थुप्रै बालबालिकाहरू यस्तो पनि देखेको छु, दिनभरि तरकारी बेच्न आउँछ सब्जी मण्डीमा, नाम लेखेको छ अनि इक्जाम दिन आयो, ए बाबु तिमी यत्रो दिन किन स्कुल आएनौ भन्दा धरधरी रुन्छ है, म्याम यस्तो छ समस्या, घरमा बुवालाई प्यारालाइसिस छ, मम्मीलाई यो छ है, अब मैले चाहिँ नि घर धान्नु पर्ने छ, बच्चा 5 क्लासमा पढ्ने 10 क्लासमा पढ्ने बच्चा भर्खरै 5मा जोइन छ, एज फ्याक्टर पनि बढी भएको छ, तर पनि त्यो बच्चाले यदि होइन इनरोलमेन्ट गराएको छ भने कता कता मञ्च खान्छ। त्यसरी चाहिँ नि मेन चाहिँ मैले गरिबी हेरेको छु म्याम। अनि केही अब सरकारले जुन फेसिलिटी दिइराख्नु भएको छ त्यसको एट्र्याक्सनले गर्दा पनि क्वालिटी चाहिँ संस्थागतमै आउँछ, सामुदायिकमा आन्न भन्ने जुन भ्रम छ है, त्यो भ्रमले गर्दा पनि ड्रप आउट चाहिँ हुन्छ।
अब यो समस्यालाई समाधान गर्नको लागि सरोकारवाला निकायहरू चाहिँ कसरी जुट्नुपर्छ होला? नेपालगञ्ज उपमहानगरपालिका शिक्षा युवा तथा खेलकुद महाशाखा प्रमुख गोर्खा बहादुर थापातर्फ जान चाहे।
सरोकारवाला भन्ने बित्तिकै अब समुदायमा भएका सबै शिक्षा क्षेत्रमा काम गर्ने सबैजना पर्छन् होइन। त्यसैले अब म्यामले पनि भन्नुभयो, हाम्रो यहाँ नेपालगञ्ज उपमहानगरपालिकाको एकदमै समस्या भनेको यो ऊ नै छ, ड्रप आउट नै छ र अनि रेगुलर नआउने, कहिले आउने कहिले नआउने पनि छ भने यसको लागि अब अभिभावकहरूसँग बढीभन्दा बढी छलफल गर्नुपर्छ।
ड्रप आउट।
र अर्को हाम्रो यो नेपालगञ्जका अभिभावक कतिपय यो शिक्षा पाएर के गर्नुपर्छ भन्ने किसिमको छन् होइन। उनीहरू दिनदिनै आएको कमाई, बच्चाले जुन कमाई गर्छ त्यसलाई फोकस गर्छन् र दिनदिनै पढेर के हुन्छ भन्ने किसिमको छ उनीहरूलाई।
तरकारी मण्डीमा गएपछि चाहिँ तरकारी बेचेपछि पैसा आउँछ होइन, विद्यालय गएपछि के आउँछ भन्ने त्यस्तो खालको सोचाइ अहिले पनि छ।
पैसा आउँछ, केही आउँछ भने हजुर, त्यो सर्टिफिकेट भए हुन्छ।
अनि परीक्षामा सहभागी हुने, त्यो सर्टिफिकेट भएपछि भइहाल्छ, त्यो नलेजको बारेमा उनीहरू त्यति ऊ छैनन्। त्यसले गर्दा सामुदायिक स्कुलमा आउने जुन बालबालिकाको अभिभावक छन्,
बाल श्रमको अवस्था चाहिँ श्रमिकहरू धेरै छन्, बाल श्रमिकहरू।
ती पनि छन्, बाल श्रमिकहरू पनि छन्। जो सामुदायिक स्कुलमा आउने बाल श्रमिकहरूको पनि केही छन् र तिनीहरूलाई अब कसरी हेर्ने भन्ने कुरा पनि त्यो अभिभावकसँग छलफल गर्नुपर्ने जरुरी छ र त्यसको लागि सबै लाग्नुपर्छ। यो स्थानीय तह अनि प्रदेश, सङ्घीय जुन राज्यका तीन तह छन् तिनीहरूको पनि जिम्मेवारी रहन्छ भने अरू यहाँ समुदायमा काम गर्ने शिक्षा क्षेत्रका सबैको संलग्नता चाहिन्छ भने मुख्य रूपमा त्यसको अगुवाई चाहिँ विद्यालयले गर्नुपर्छ। विद्यालयले ती बच्चा कहाँ जान्छन्, के गर्छन् र तिनीहरूको खास समस्या के हो त, तिनीहरू पत्ता लगाएर तिनीहरूको बारेमा सबैसँग छलफल गरेर अन्तर्क्रिया गरेर तिनीहरूलाई कसरी गर्न सकिन्छ भन्ने कुरा स्कुलले फाइन्डिङ गर्यो भने त्यसमा सबैले सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। अन्तिममा म जान चाहन्छु मंगल प्रसाद नमुना माध्यमिक विद्यालय नेपालगञ्जका एकाडेमिक इन्चार्ज तथा विज्ञान शिक्षक सन्ध्या गुप्तातर्फ। गुणस्तरीय शिक्षाका लागि अब शिक्षकको भूमिकाको बारेमा चाहिँ चर्चा गरौँ।
धन्यवाद म्याम। शिक्षकको भूमिका अहम रहेको हुन्छ गुणस्तरीय शिक्षा दिनका निमित्त। गार्जियनको भूमिका पनि रहेकै हुन्छ, तर मुख्य गरी अब सबै कुराहरू, सिलेबसका कुराहरू, कन्टेन्टका कुराहरू, पाठ्यक्रमका कुराहरू गार्जियनलाई त्यति पूर्ण रूपले थाहा हुँदैन। सानो एउटा म इक्जाम्पल दिन्छु। यदि हामी एकदमै पढे लेखेका छौँ, मानौँ म एज अ गार्जियन, मेरो बच्चा कुनै विद्यालयमा पढिराखेको छ, उहाँ पढाउने शिक्षकले यदि मानौँ एप्पलको स्पेलिङ भनौँ, एप्पलको स्पेलिङ समथिङ रङ भनिदिनु भयो भने त्यो बच्चाले मैले भनेको मान्दैन, उसको टिचर नै राइट भन्ने, मेरो टिचरले भनेकै राइट हुन्छ भन्ने कुरा बच्चामा यति कन्फिडेन्ट हुन्छ। बच्चाको त गुरु हुनुहुन्छ शिक्षक। सो शिक्षकले जहिले पनि प्लान वाइज हैन, आफ्नो एउटा गुरु योजना बनाएर, लेसन प्लानहरू बनाएर र आफ्नो एसेसमेन्ट तयार गरेर, टार्गेट प्लान दिएर, कति युनिट पढाउने, कसरी पढाउने, पूर्व तयारीका साथमा बालबालिकाहरूलाई क्लास एटेन्ड गर्नुभयो र त्यस पछाडि गुणस्तरीय शिक्षा बच्चालाई दिनका निमित्त त्यति मात्रै नभएर मैले यो भन्छु परीक्षा प्रणाली एकदम ठुलो मेरुदण्ड हो। परीक्षा प्रणाली अहिले पनि मैले यो नेपालगञ्जको सन्दर्भमा हेर्छु, हेर्दाखेरि अब मेरो सर, रेस्पेक्टेड सर यही नै हुनुहुन्छ। परीक्षा प्रणाली भनेको अलिकति एक्टिभ हुनपर्छ र यसमा अनुगमन पनि एकदमै एक्टिभ हुनपर्छ। यदि परीक्षा प्रणाली स्ट्रिक्ट भयो, एक्टिभ भयो भने 1-2 वर्ष त धक्का जसले पनि पाउँछ, त्यस पछाडि नै निरन्तर रूपमा गाडी चाहिँ दौडिन्छ र बच्चामा त्यो चाहिने फुल चाहिने कन्फिडेन्ट आउँछ। त्यही भएर टिचरले गुणस्तरीय शिक्षा दिनका लागि टेस्टहरू है, मासिक रूपमा टेस्टहरू लिने गर्नुपर्छ।
हस्, धन्यवाद। हवस् त अब भने कार्यक्रम ताजा सवालको समय सकिएको छ। आजको कार्यक्रममा सहभागी भएर महत्वपूर्ण विचार व्यक्त गर्नुभएकोमा नेपालगञ्ज उपमहानगरपालिका शिक्षा युवा तथा खेलकुद महाशाखा प्रमुख गोर्खबहादुर थापा र मंगल प्रसाद नमुना माध्यमिक विद्यालय नेपालगञ्जका एकाडेमिक इन्चार्ज तथा विज्ञान शिक्षक सन्ध्या गुप्ता दुवैजनालाई धन्यवाद भन्न चाहन्छौ।
धन्यवाद म्याम।
Thank you.
कार्यक्रम सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को साता फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी साथीहरूसहित म सावित्री गिरी पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।